सम्पूर्णमा नमस्ते। जसले पनि यहाँ हेरिरहनु भएको छ यस भिडियोलाई सबैजनालाई नमस्कार भन्दै, अनि विशेष त म आज तपाईँहरूलाई म यहाँ आउनु त 3 पल्ट भइसक्यो। फर्स्ट डे, सेकेन्ड डे हिजो भिडियो सरहरू आउनुभएको थियो, सेकेन्ड डे आज यहाँ हामीसँग आउनुभएको छ सर कालिम्पोङबाट हाम्रो आईजिजेएफ पार्टीको सर लाजरस है, चिफ कोअर्डिनेटर लाजरस तामाङ सरलाई विशेष धन्यवाद दिँदै, अनि तल हाम्रो गोरुबथानबाट आउनुभएको छ यहाँनिर सर जोन ब्रिटो ब्यानर्जी, अनि हाम्रो यहाँनिर लोकल दाजु हुनुहुन्छ अर्जुन दाजु, सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
तामाङ।
विशेष उहाँहरूले आज यो भिक्टिम परिवारलाई चाहिँ रिलिफको सामग्रीहरू ल्याएर तपाईँहरू उपस्थित भइदिनु भएको छ। म यो संसदको सदस्य भएर यो फ्यामिलीको तर्फबाट तपाईँहरू सबैजनालाई आईजिजेएफ पार्टीको सदस्य क्याडरहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले त्यस्तो टाढोबाट यस्तो अप्ठ्यारो बाटो तपाईँहरूले अप्ठ्यारो बाटो भइकन तपाईँहरूले रिलिफको यो सामग्रीहरू ल्याइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ म एउटा संसद मेम्बर भएर तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। हामी एउटा नर्मल परिवारबाट बिलङ गर्छौँ, त्यसले गर्दा यो हामीलाई जो सामान तपाईँहरूले प्रदान गरिदिनु भएको छ यो सामान हाम्रो लागि एकदमै ठुलो भएर जानेछ। त्यसले गर्दा तपाईँहरूलाई मेरोबाट भन्नु त केही छैन, तर तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहिँ तपाईँहरूलाई टक्राउन चाहन्छु। धन्यवाद।
मेरो लागि चाहिँ अब घरद्वार बनिदिनुहोस्, बनियोस् है, त्यसमै म खुसी छु।
हस् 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 हवस्।
विशेष गरी हिजो मात्र अब हाम्रो 43 नम्बर समष्टिको हाम्रो जोन ब्रिटो ब्यानर्जीले मलाई खबर गरेको थियो र हामी चाहिँ अचानक आउनु पर्दाखेरि हामीले अब अलिकति सामग्री मात्रै ल्याउन सक्यौँ र जति छ हामीले यहाँ चाहिने कुरोहरू अब भनेको थियो, ब्ल्याङ्केटहरू के के ओढ्ने ओछ्याउने सबै कुरो लिएर आएका छौँ। र अब विशेष गरेर जुन यो अस्ति हाई अलर्ट एनाउन्स गरेको थियो गभर्मेन्टले, एनाउन्स मात्रै गर्यो तर प्रशासनले चाहिँ अब यो जुन अब बस्ती बस्ती गएर सहर सहरमा गएर चाहिँ खासमा उनीहरूलाई एउटा सचेत गराउनु पर्ने थियो, त्यो गरेन, त्यही कारण पनि यो भएको हो एउटा कुरा। अनि हामी आज आएर हेऱ्यौँ यो घरको अवस्था एकदमै गम्भीर रूपले ड्यामेज भएको छ। अब ज्यान माल चाहिँ केही पनि भएको छैन उनीहरूको र सुरक्षित नै छ उहाँहरू। र अब यो कुरो प्रशासन हिजो पनि भिडियोहरू आएर हेर्नुभएको छ र अब उहाँहरूले अब पहिला प्रशासनको थ्रुबाट उहाँहरूले बनाउँछ बनाउँदैन त्यो हामी जान्दैनौँ, तर उहाँहरूले पहिला बनाएन भने चाहिँ हाम्रो पार्टीको थ्रुबाट एउटा पार्टीको लागि होइन तर एउटा मानवताको हैसियत लिएर चाहिँ हामीहरू यो कुरो सबै कुरो माथि रिपोर्ट गर्नेछौँ हाम्रो चिफ कन्भेनर अजय एडवर्डज्यूलाई। र उहाँले अब प्रशासनले गरेन भने चाहिँ हामीहरूले पार्टीको थ्रुबाट चाहिँ हामीले उहाँहरूलाई कहीँ अब यहाँ भएन भने कहीँ जग्गा उहाँ सुरक्षित जग्गामा लगेर हामीले एउटा घर बनाउने प्रयास चाहिँ गर्नेछौँ।
हवस् त, धेरै धेरै धन्यवाद।